15 गते तपाईँहरूले सुरुमै कार्यक्रमको घोषणा गरेको ठाउँमा चाहिँ एमालेका नेताहरूले कार्यक्रम गरे। अहिले चाहिँ फेरि यो अहिले निषेधित क्षेत्र फेरि घोषणा गरिरहेछ। यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
यसले आम जनसाधारणलाई पनि राजसंस्था पक्षधरहरूको शक्ति र गणतन्त्र पक्षधरहरूको शक्ति जाँच्ने र हेर्ने मौका प्राप्त भएको छ। सायद 15 गते केपी ओलीले आफ्ना कार्यकर्तालाई देशभरिबाट प्रतिवादको लागि काठमाडौँ आमन्त्रण नगर्नु भएको भए, आह्वान नगर्नु भएको भए गणतन्त्रको पक्षमा जनता बेसी छन् कि विपक्षमा बेसी छन् भन्ने कुरा बीचबाट हेर्न पाइँदैन थियो। त्यसै गरेर आज पनि यो दुई दिनको आन्दोलनको प्रभाव के रह्यो भनेको हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँमा आज सरकारले निषेधित क्षेत्र बनायो भनेपछि यो आन्दोलनसँग यो सरकार डराएको छ र गणतन्त्र झन्झन कमजोर हुँदै गएको छ भन्ने प्रमाणित भएको छ र त्यो मलाई लाग्छ यसले आन्दोलनलाई कुनै असर गर्दैन, झन् फाइदा पुगेको छ भन्ने मलाई लाग्छ।
आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जनमत सङ्ग्रह हो। उहाँहरूको पपुलारिटी पनि त देखिएको छ नि त। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएन। आज त देखियो नि त पपुलारिटी के रहेछ। डाइनोसर हो भन्छ, पहिले घोषणा गर्छ बाबु डाइनोसर, कोही जुम्लाबाट आएको डाइनोसर, कोही झापाबाट आएको डाइनोसर, डाइनोसर अनि हा अनि चुप लागेर बसेपछि डर लाग्यो, ए लाग्यो बा लाग्यो, डर लाग्यो, भयो नि त, अब बन्द गरे क्या यो सबै तमासा, डर लाग्यो नि त भयो। अझ सूर्यका वंश अरे, सूर्यवंशी भनेर त सुनेको थियो होला तपाईँहरूले पनि अलिअलि। पछिल्लो समय भन्न अलिक धक मान्न थालेको थिएँ, जनताले साह्रै पत्याउन छोड्यो भनेपछि अलिक धक मान्न थालेको थिएँ, नत्र सूर्यवंशी, सूर्यका सन्तान, वाह कस्तो बेग्लो बनाएको मान्छेलाई, सूर्यका सन्तान, अलि अप्ठ्यारो पनि त लाग्नुपर्छ नि, सूर्यका सन्तान, खिच्चा खान मिच्चा खानका सन्तान थिए, सूर्यका सन्तान भन्ने।
पाँचौं राष्ट्रिय महाधिवेशनका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री एवं प्रतिनिधि साथीहरू, हाम्रो पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्यौं र हाम्रा मौलिक संस्कृति पञ्चेबाजालाई पनि हामीले प्रोत्साहन गर्यौं।
तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, त्यसकारण तपाईँहरूले त्यो सचेतनता समाजलाई यी प्राप्त उपलब्धिहरू जहाँ छन् जुन छन् ती तपाईँ हामी सबैले संयुक्त रूपमा लडेर ल्याएका साझा उपलब्धिहरू हुन्। त्यसकारण हामी सबैले यी साझा उपलब्धिहरूको रक्षा गर्नुपर्दछ। देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ, पछाडि फर्कन दिने होइन। अस्तिका दिन 15 गते हामीले गणतन्त्र दिवस मनायौँ, जनताको तवरमा उत्साह मनायौँ, उत्सव मनायौँ। अनि एक थरीले भने जनमत सङ्ग्रह भयो, देखियो कसका कति मान्छे रहेछन् देखियो। अर्कोले हिजो थपेर के भन्यो भने हाम्रा नेताले हेलिकप्टर भनेको ठिक हो, हेलिकप्टर भाग्न तयारी गरे हुन्छ, भाग्ने सुरसार गरे हुन्छ, हामी लखेटिदिन्छौँ। यो लखेटिदिन्छौँ भनेको, प्रधानमन्त्रीलाई लखेट्छु भनेको शान्तिपूर्णै त होला होइन? शान्तिपूर्णै होला, लखेट्छौँ। आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जन्मसङ्ग्रह हो। उहाँहरूको पपुलारिटी पनि त देखिएको छ नि त। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएन। आज त देखियो नि त पपुलारिटी के रहेछ। म यस सम्बन्धमा धेरै केही भन्दिनँ। मेरो घरमा एउटा नाति छ क्या, उसले के भन्छ, बाबु डाइनोसर भन्छ। उसलाई केहीमा चित्त बुझेन, उसले पहिले आफूलाई डाइनोसर घोषणा गर्छ, बाबु डाइनोसर, यो राजतन्त्र फर्काउँछु भने भन्छन् नि, त्यस्तै उसले पनि डाइनोसरै फर्काइदिन्छ क्या, बाबु डाइनोसर भन्छ। ए अनि म चुप लाएर बस्छु, डर लागेन, डर लागेन। पहिले ऊ डाइनोसर हुन्छ अनि हा गर्छ, अनि मलाई रिस उठ्छ, डर लागेन। यो रात्रमा देख्छ मलाई एउटा नाति घरैमा छ, डाइनोसर हो भन्छ, पहिले घोषणा गर्छ बाबु डाइनोसर। कोही जुम्लाबाट आएको डाइनोसर, कोही झापाबाट आएको डाइनोसर, डाइनोसर। अनि हा, अनि चुप लागेर बसेपछि डर लाग्यो, ए लाग्यो बा लाग्यो, डर लाग्यो, भयो नि त, अब बन्द गरे क्या यो सबै तमासा, डर लाग्यो नि त, भयो, भइसक्यो त, अब डराए त पुग्यो नि त, सिद्धि। अब चुप लागेर घर घरमा बसे हुन्छ। खैर, तर यस्ता प्रयासहरू हुन्छन्, यो प्रतिगमनका प्रयासहरू तपाईँ हामी सबै नेपाली जनता, यो पेसाकर्मीको सरकारको विषय होइन भन्ने कुरा हुँदैन। पेसाकर्मीहरूलाई के हालत बनाएको थियो, पेसाकर्मीलाई सङ्गठन गर्न दिएको थियो, बोल्न दिएको थियो, हाम्रा यी माग हुन् भन्न दिएको थियो हिजो। त्यसो भएर विकास 250 वर्षमा शाही राजतन्त्र भनेको शाहवंशीय राजतन्त्र 250 वर्षमा हुँदाखेरि देशको अवस्था के थियो, दुनियाँ कहाँबाट कहाँ पुग्यो, हाम्रो देश उही हलो, उही जुवा, उही एक गोरु, उही पाखो पखेरो बाहेक केही छैन। मान्छेका उद्देश्य कहाँबाट कहाँ पुगिसक्यो मान्छे चन्द्रमा गइसक्यो, हामी उही हलो कोदालो। हाम्रो उद्देश्य के भयो भन्दा एक मानाको बन्दोबस्त भन्न सिकाए, सबैले सुने होला, बाबुबाजेहरूले एक मानाको बन्दोबस्त भनेको उद्देश्य नै के भयो भने एक मानाको बन्दोबस्त, खाने लाउने, जिन्दगी बिताउने, त्यति उद्देश्य बनाइदियो। देवकोटाले भने यसरी हुँदैन, उद्देश्य के लिनु सुनि उडी सुन चन्द्र एक माना। देवकोटाले भने यस्तो भन्ने मान्छेलाई त हुँदैन भनेर एकपल्ट झुकल पुकलमा मन्त्री बनाएको थियो, त्यही पनि निकालिदियो। खैर, राजतन्त्र हुँदा केही भएन, त्यसकारण गणतन्त्र ल्याउनु पर्यो। दरबार हत्याकाण्डपछि समेत राजतन्त्र रह्यो, राजतन्त्र सिद्धिएको हो, तैपनि हामीले एउटा नक्कली राजतन्त्र, मैले भन्छु यो कुशको बाहुन यसो टपरामा राखे जस्तै हो, त्यस्तो राजतन्त्र भए पनि राखिएको थियो। त्यो कुशको बाहुन त सर्लक्क हेर्दा हेर्दै सिङ पनि पलायो, दारा पनि पलायो, नङ्ग्रा पनि पलायो। 58 सालमा कुशको बाहुन जस्तो एउटा चाहिँ लिखुरे अक्षतामाथि यसो उभ्याएको अक्षता कुशको बाहुनले पछि त कहाँ लोकतन्त्र स्वतन्त्र खाएर अधिकार सबै लोक लुटेर हामीलाई झ्यालखान, कोही झ्यालखान पुग्यो, कोही घर घरमा थुनेर त्यस्तो पो अवस्था। अनि फेरि त्यही फर्काउने भन्छ र त्यही राम्रो भन्न कस्तो लाज नभएको। जुन जनताका अधिकार सधैँ खोज्छ त्यही राजतन्त्र जो विकास गर्दैन। नेपालमा यिनीहरू मात्रै धनी, यिनीहरूको पैतृक सम्पत्ति त्यत्रो कहाँबाट आयो पैतृक सम्पत्ति? एक पैसा हालेर कुनै सम्पत्ति किनेको छ अहिलेसम्म? किनेको होइन, सबै लुटेको। अनि सबै उनीहरूको, उनीहरू संविधानभन्दा माथि, कानुनभन्दा माथि। अझ सूर्यका वंश अरे, सूर्यवंशी भनेर त सुनेको थियो होला तपाईँहरूले पनि अलिअलि। पछिल्लो समय भन्न अलिक धक मान्न थालेका थिए, जनताले साह्रै पत्याउन छोड्यो भनेपछि अलिक धक मान्न थालेका थिए, नत्र सूर्यवंशी, सूर्यका सन्तान, वाह कस्तो बेवकुफ बनाएको मान्छेलाई, सूर्यका सन्तान, अलि अप्ठ्यारो पनि त लाग्नुपर्छ नि, सूर्यका सन्तान, खिच्चा खान मिच्चा खानका सन्तानले सूर्यका सन्तान भन्ने। जे होस्, यस्ता कुराहरूसँग हामी सतर्क हुनुपर्छ। हाम्रा उपलब्धि जोगाउन हामी सचेत ढङ्गले लाग्नुपर्दछ र हाम्रा उपलब्धिको रक्षा गर्दै यिनलाई व्यावहारिक रूपमा सही ढङ्गले प्रयोग गर्ने र अगाडि बढाउने कुरामा पनि हामी होसियार हुनुपर्दछ। यो सामाजिक उत्तरदायित्व जनताको उत्तरदायित्व हो। जनताको जुनसुकै सेक्टरमा रहेको, जहाँसुकै रहेको भने पनि जनताले आफ्ना निम्ति आफूले लडेर ल्याएका कुराहरू, यी कुराहरूको रक्षा गर्न उभिनै पर्दछ। यो प्रणाली हामीले ल्याएका हौँ, लोकतन्त्र हामीले ल्याएका हौँ र फेर्न परे हामी फेर्छौँ, तर अझ सुन्दर लोकतन्त्रतिर फेर्छौँ, अधिनायकवादतिर होइन, तानाशाहीतिर होइन, देशलाई पछाडि फर्काउने होइन। अब यहाँ त कस्तो छ भने घोडाले बग्गी अगाडि तान्छ, यिनीहरू पछाडि चक्का समातेर पछाडि फर्काउन खोज्छन्। म यिनीहरूलाई सुझाव दिन चाहन्छु, घोडाले लात्तले नहानोस्, होस गर्नु।